क्यानभास म्युजिक अफिसियल युट्युब च्यानलबाट प्रसारित कार्यक्रम सप्तरङ्गी, म कार्यक्रम प्रस्तोता राजन रायमाझी। हामी यस कार्यक्रममा विभिन्न विधा, पेसा, व्यवसाय र देश र समाजमा योगदान पुर्याउनु हुने विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। आज हामीले सप्तरङ्गी कार्यक्रममा यस्तो पाहुनालाई निम्त्याएका छौँ जो एक समाजसेवी धार्मिक व्यक्तित्व हुनुहुन्छ, पदम केशर नेउपाने। उहाँ गीत सङ्गीतमा पनि असाध्यै रुचि राख्नुहुन्छ। उहाँको जन्म 2013 सालमा बुबा भोलानाथ नेउपाने र आमा भगीरथी नेउपानेको कोखबाट माइला छोराको रूपमा पूर्व 1 नम्बर काभ्रे जिल्ला देउपुर गैरी बिसाउनीमा जन्म भई हाल मण्डन देउपुर नगरपालिका वडा नम्बर 6 मा बस्नुहुन्छ। आज हामी उहाँसँग समाजसेवा, धार्मिक क्षेत्र र गीत सङ्गीतसँग सम्बन्धित रहेर कुराकानी गर्ने गर्दैछौँ। नमस्कार, यहाँलाई हार्दिक स्वागत।
नमस्कार।
यहाँ यो क्यानभास म्युजिक अफिसियल युट्युब च्यानलबाट प्रसारित सप्तरङ्गी कार्यक्रममा आज पाहुनाको रूपमा हामीले हजुरलाई निम्ताएका छौँ र हजुरलाई यसैसँग सम्बन्धित रहेर केही कुराहरू हामीले गर्न गइराखेका छौँ। र हजुर एक समाजसेवी हुनुहुन्छ, कस्तो लाग्छ समाजसेवामा रहेर काम गर्दा, अनुभव सुनाउनुहोस् न।
धन्यवाद हजुर। अब मैले अरू मेरो सबै कुरा दिनै परेन, हजुरले राखिसक्नुभयो। अब यस बारेमा मैले भन्दाखेरि समाजसेवाको रूपमा मलाई एकदमै रुचि लाग्छ। कसैको राम्रो सेवा गरौँ, धर्म गरौँ, अब काहीँ भनौँ सार्वजनिक काममा अग्रसर भएर काम गरिदिन पाएदेखि कसैको दुई पैसा कसैको केही नलिकन राम्रोसित राज्यबाट आएको कोष भए पनि आफ्नो निजी खर्च कतै गर्न सकिन्छ भने पनि त्यसरी गर्ने आस्था बोकेको मान्छे म। हजुर।
ल, धेरै खुसी लाग्यो, किनभने अहिले समाजसेवा हराउँदै गएको अवस्थामा समाज सेवाले नै मान्छेलाई चाहिँ धेरै एउटा खुसी दिन्छ, एउटा उत्साह दिन्छ, उमङ्ग दिन्छ। आफूले गर्दा अरूले पनि त्यही सिकोहरू चाहिँ सिकेर जानुहुन्छ र यो चाहिँ अनिवार्य आवश्यकता छ। समाज सेवा बिना समाज बन्दैन, देश बन्दैन, गाउँ बन्दैन, टोल बन्दैन भनेर यहाँले मिठो एन्सर दिनुभयो। र अहिले धार्मिक व्यक्तित्वसँग पनि धेरै धार्मिक क्षेत्रमा पनि धेरै योगदानहरू पुर्याउनु भएको छ। यहाँले विभिन्न तीर्थस्थल, धर्मकर्मको लागि विभिन्न ठाउँहरूमा जानुभएको छ र कहाँ कहाँ घुम्नुभयो तपाईँले यो धार्मिक स्थलहरूमा केही अनुभव सुनाउनुहुन्छ कि?
अब मैले धार्मिक स्थलको रूपमा अब पहिलाको कुरा चाहिँ अब बद्री केदार, गया, काशी, वृन्दावन, गङ्गासागर, ठाकुरपुरी, अब नेपालको उसमा मुक्तिनाथ, अब सुपा देउराली, जनकपुर धाम इत्यादि आदि गरेका ठाउँमा मलाई धार्मिक आस्था भएको कारणले घुमिरहन मन लाग्छ। अब इच्छा ठाउँ ठाउँमा भगवान्को कृपाले कहाँ पुर्याउनुहुन्छ अब त्यहाँ जाने इच्छा पनि लागिरहेको छु, जान्छु पनि भन्ने आस्था बोकेको छु। हजुर।
अब अहिले गया भन्नुभयो, यो त इन्डियामा पर्छ हजुर।
हजुर।
यो के छ भन्दाखेरि यो तिथि श्राद्धहरू चाहिँ गयामा एकचोटि गएर गयामा श्राद्ध गरिसकेपछि प्राय सधैँको लागि पितृलाई चाहिँ पुग्छ, फेरि गर्नु पर्दैन भन्ने एउटा भनाइ पनि छ नि, के हो यसमा, के भन्नुहुन्छ?
होइन, यो एउटा चाहिँ मेरो आफ्नो व्यक्तिगतको कुरो हो। मैले देख्दा के हुन्छ भने यो पितृ उद्धार भनेको कुरो अब सधैँ गरिरहँदा भगवान्ले कहिले मलाई पूजा नगर भन्नुहुन्न। त्यस कारणले गर्दाखेरि सधैँ हामीले पितृ उद्धार गरिरहनुपर्छ, गर्दा राम्रो हुन्छ। अब कसैलाई त्यस्तै लाग्ला, अब मेरो विचारमा चाहिँ त्यो छ।
हजुर हजुर। भनेपछि गयामा गएर पितृलाई चाहिँ नि श्राद्ध गरिसकेपछि पनि त्यो चाहिँ पुरा भयो भन्ने होइन, सधैँ गरिरहँदा झनै राम्रो भन्ने कुरो।
झनै राम्रो। एउटा बद्री केदार जाँदाखेरि चाहिँ इन्डियामा छ।
यो पनि इन्डियामा छ है?
बद्री केदार गएर आएपछि यो पिण्डदान गर्नलाई यहाँ यो गोकर्णमा हाम्रो जुन हाम्रो नेपालको आस्था बोकेका गोकर्णेश्वरमा त्यहाँ श्राद्ध गरेर उहाँ गएर पिण्डदान बद्री केदारमा गरिसकेपछि अनि जलदान मात्रै दिए हुन्छ, पिण्डदान गर्नु पर्दैन, तर पितृको लागि जलदान दिए पनि खुसी हुनुहुन्छ भन्ने कुरा आस्था बोकेको छु। र अब यहाँ पण्डितहरू पुरोहित बाबाहरूले पनि यही कुरा गरिरहेको छ, यसैमा आस्था छु।
धन्यवाद। यो अहिले यो कलियुगमा मान्छेहरू धर्म कर्ममा विश्वास हराउँदै गइसक्यो, प्राय मान्छेहरू धेरै चाहिँ नास्तिक भइसके, अहिले धेरै हिंसाहरू पनि बढेर जान सुरु गर्यो, बढेर गइरहेछ भनौँ न। के भन्नुहुन्छ, धर्मप्रति विश्वास नगर्ने मान्छेलाई धर्म के हो जस्तो लाग्छ?
धर्म एकदम राम्रो आस्था बोक्नुपर्छ। धर्म भनेको ठुलो राम्रो हो। अब यो कुधर्मपट्टि लाग्नेलाई म राक्षसी स्वभाव नै भन्छु। कुधर्म लाग्नु हुँदैन, जस्तै ज्यानमारा होइन, अब यो गाई काटेर खाने होइन, अब कुनै गरौँ भने काटमारको लागि मलाई अलिकति अब पहिला अलिअलि आफै काटमार चाहिँ गरिएन, तर मेरो जीवनमा चाहिँ काटमार भनेपछि मलाई अलिकति घृणितै लाग्छ। यो जन्मिएको किनभने मर्नु हो एक दिन, तर काटमार गर्नु हुँदैन। काटमार गरेर अर्काको जे आत्मा मारेर आफ्नो आत्मामा सन्तुष्ट लिन म चाहन्न। मेरो चाहिँ यही आस्था छ। अब यो कलियुग हो होइन, विभिन्न थरीका मान्छे छन्, विभिन्न थरी कुरा गर्छन्। अब यो सत्ययुगमा पनि होइन, अब हिजो राक्षस थिए, रावणलाई भन्थे, कंसलाई भन्थे, अब यो हरेक हरेक थिए भन्थे। गर्ने नै भनेपछि जो राम्रो काम गर्छ त्यसको नाम आउँछ। राम्रो काम गरेर नाम आउनलाई के गर्नुपर्छ भनेदेखि मानिसै भएर जन्मेका हुन् राम भए, मानिसै भएर जन्मेका हुन् कृष्ण भए, मानिसै भएर जन्मेका हुन् बुद्ध भए, त्यत्रो शैलमा बस्नुभएको बुद्ध होइन। तर हामीले पनि त्यही सिक्नुपर्छ, त्यही जान्नुपर्छ। मेरो चाहिँ यही छ।
धर्मले मान्छेलाई एउटा सद्विचारमा, सत्य बाटोमा हिँड्न सिकाउँछ। धार्मिक कुराहरू जो मान्छेले छोड्छ त्यो मान्छे तपाईँको एउटा धार्मिक मान्छे नभएर त्यो अहङ्कारी हुन्छ भन्ने कुरा आयो यहाँको, होइन त?
हजुर, कुबाटोमा लागिहाल्यो ऊ, सत्य बाटो लागेन। धर्म भनेको धर्मै हो, जसको नाउँ त धर्म।
हजुर।
धर्म के हो भन्ने कुरा बुझ्न सक्नु पर्यो। धर्मको अर्थ के हो भनेर बुझ्न नसकिने त्यसलाई कबाट कु थपेर कुधर्म गऱ्यो भनेदेखि अनि कसैलाई रुवाउने, कसैलाई उ गर्ने होइन, गऱ्यो भने त्यो राम्रो भलाइ हुँदैन उसलाई।
हजुर।
यो जीवनमा चाहिँ अहिले प्रत्यक्ष अहिले नै देख्छ मान्छेले, देख्दै जान्छ। हजुर।
दर्शक श्रोताहरू, आज हामीसँग एकजना हामीले समाजसेवी, धार्मिक व्यक्तित्व र गीत सङ्गीतमा पनि असाध्यै धेरै रुचि राख्ने एकजना स्रष्टासँग कुराकानी गरिराखेका छौँ। र उहाँ धेरै एउटा धार्मिक क्षेत्र, एउटा चाहिँ नि मनोरञ्जन क्षेत्रसँग पनि अहिले यो उमेरमा एकदमै चाहिँ उहाँ एक्टिभ हुनुहुन्छ। हामी अहिले तिनवटा विषयमा रहेर कुराकानी गर्ने भनेर कुराकानी गरिरहेको छौँ। एउटा समाजसेवाको बारेमा, एउटा धार्मिक क्षेत्रको बारेमा र उहाँको चाहिँ रुचि गीत सङ्गीत क्षेत्रमा रहेर पनि कुराकानी गर्नेछौँ। र हाम्रो लगभग आधा घन्टाको समय हाम्रो आजको कार्यक्रममा अहिले हामी लगभग लगभग पहिलो चरण पार गरिसकेका छौँ। र यहाँ गाउनुहुन्छ, बजाउनुहुन्छ, लेख्नुहुन्छ, यो उमेरमा उत्तिकै फुर्तिलो हुनुहुन्छ, यसको राज के हो भनिदिनुहोस् न।
अब यसको लागि चाहिँ के हो भनेदेखि म बाल्यपनदेखिबाट एउटा कृषक हुँ। मेरो आफ्नो परिचय दिँदाखेरि मैले बाल्य अवस्थादेखिबाट भनौँ भनेदेखि यो 15-16 वर्षको उमेरदेखिबाट मलाई यो रुचि भएको। अब गीत सङ्गीत जस्तै भजन कीर्तनमा एकदमै रुचि लाग्छ। जस्तै मादल, तबला, हार्मोनियम सबै सङ्गीत मनपर्छ। अलिकति सबैमा अलिअलि अनुभव गरेको छु। गिटारमा चाहिँ त्यति ट्राई गरिनँ। अनि अरू अरू चाहिँ आफूलाई सक्दो सुहाउँदो अलिकति एकान्त बसेर आनन्द आउने सम्मको ऊ गर्न सक्छु म।
हजुरको घर परिवार, दाजुभाइ, अन्य सदस्यहरू पनि गाउनुहुन्छ, बजाउनुहुन्छ?
सबै दाजुभाइमा त्यो चाहिँ सङ्गीतमयमा चाहिँ एकदम दाजुभाइ सबैजना राम्रो।
विशेष गरेर कुन?
अब त्यो सङ्गीतमा चाहिँ अलि सक्नुहुन्न, म जतिको अलि हुनुहुन्न।
हजुर
अब तिन भाइ हौँ हामी, देवी रमण, म पदम केशर अनि कवि प्रसाद न्यौपाने, तिन भाइ हौँ।
हजुर।
अनि भाइमा नि नाचगान रुचिमा एकदम राम्रो छ भाइमा।
बुवा पनि गाउन बजाउनमा?
बुवा होइन, बुवाको चाहिँ त्यति साह्रो भएन त्यो बेला, अब थाहा भएन। खालि अब पहिलेदेखिबाट अब राजनीतितर्फको त बुवा होइन, घरमा बस्नुहुन्थ्यो।
हजुर।
तर बुवामा त्यो एक्टिभ, अब मैले भनेर सुनाउनु भन्दा नि मेरो बुवाको नाम सुन्ने लिएर मेरो बुवासित परिचय गर्नेले अहिलेसम्म तिमीहरू यस्तो परिवारको सन्तान हो कि भन्ने चाहिँ मेरो बुवाले नाम कमाएको रहेछ भन्ने कुरा खुसी लाग्छ।
बुवा पनि एक समाजसेवी हुनुहुँदो रहेछ होइन?
समाजसेवी, समाजसेवी, कसैलाई दुःख देख्न नसक्ने।
दुःख देख्न नसक्ने उहाँको चाहिँ नि गुण अब प्रायः सबै छोराहरूमा छ है।
हजुर, छ।
यस कारणले अब दर्शक श्रोताहरूको लागि एउटा गीत सुनाइदिनुहोस् न त।
अब पहिला भजनमा जाउँ कि एउटा?
भजनबाट सुरु गरौँ।
होइन, अब सानो एउटा भजन, छोटो भजन।
बजाउँदै गाउनुहुन्छ कि प्रत्यक्ष?
अब मादलमा राखेर चाहिँ गरौँ?
कस्तो सजिलो लाग्छ हजुरलाई?
अब ठिकै छ, जसो भने नि हजुर, मादलमै गरिदिउँ नि त।
बजाउँदै गाउँदाखेरि अझ तपाईँलाई सुइटेबल लाग्छ भने होइन, त्यो गर्नु होला, हजुरको इच्छा।
ठिक छ, हस्, हस्, म मादल लिएर गर्छु। हस्। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णाय परमात्मे नमः। जय हरि शम्भु। सबै कुलदेवता रक्षा गर, सबै परिवारलाई रक्षा गर, नेपालमा शान्ति आओस्। यो पृथ्वीनारायण शाहले आर्जेको देश, जसले जे भने पनि त्यसपछिबाट अरूले राम्रो बनाउँछु भनेर लागेका छन्, तर राम्रो नराम्रो भनेर छुट्याउने भनौँ न, अब यो नेताहरूले गरेको देख्दाखेरि अलिकति दुःख लाग्दै भएछ। यो कसरी हुन्छ, शान्ति चाहिँ जाओस्, राम्रो होस् देशमा, यही शुभकामना गर्दै म एउटा सानो भजन सुरु गर्छु हजुर। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णले राधिकालाई यही ज्ञान सिकाए, श्री कृष्णले राधिकालाई यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। अब नारायणको भजन साह्रै मिठो भाकामा गाउनुभयो। मादल पनि उत्तिकै मिठो बजाउनु हुँदो रहेछ, स्वर पनि त्यतिकै मिठो रहेछ। यो मादल बजाउन चाहिँ बच्चैदेखि सिक्नुभयो यहाँले?
अब यस्तो दुःख लाग्दो कुरा, अब बुवा चाँडै खसेको कारणले गर्दाखेरि खेतीबारीमा काम गरिन्थ्यो।
हजुर।
अनि बुवाले एउटा 22 साल 23 सालमा एउटा रेडियो लिनुभएको थियो। त्यो रेडियो घर ल्याउँदाखेरि सबै पाहुनाहरू आएर वरिपरि बस्थे, सबै अब गाउँको बसेर सुनिन्थ्यो।
हजुर।
त्यसपछिबाट अलिअलि आफूलाई रुचि लाग्यो।
हजुर।
हुँदाहुँदै बुवा चाँडै खस्नु, म 12 वर्ष उमेर हुँदाखेरि बुवा खसिसकेपछि मैले सुरु गरेको 14-15 वर्षदेखिबाट आफू भएपछि अनि एउटा भजन कीर्तनको एउटा हाम्रो एउटा सामूहिक पार्टी छ, त्यहाँ गएर सबैजना बसेर भजन कीर्तन गाउँथ्यौँ। त्यहीँबाट अलिअलि सुरुवात भएको, तर ट्यालेन्ट चाहिँ होइन, जस आफूलाई अलिअलि दुःख लाग्दो भएको छ। सबै कुरा त्यसैमा धुन गरे भएदेखि सक्सेसै होइँदछ।
हजुर हजुर हजुर।
तर त्यसमा अलिकति उहाँलाई घर व्यवहारले गर्दाखेरि यताउति अब सबै गरौँ, बच्चा पढाउनु पऱ्यो, बुवा चाँडो खस्नुभयो, अनि त्यही भएर अलिकति कमी नै छु। अब
घर परिवारको जेठो छोरो, बुवा चाँडै खस्नुभयो।
हजुर हजुर, म माइलो छोरो।
ए, माइलो छोरो, माइलो छोरो बुवा चाँडै खस्नुभयो।
हजुर
अहिले सबै दाजुभाइ हुनुहुन्छ?
अहिले दाइ खस्नुभयो,
ए, जेठो दाइ खस्नुभयो।
म माइलो भाइ।
जेठो दाइ पछिको त अब सबै भाइ बहिनीलाई पढाउने लेखाउने, एउटा सही मार्ग सही बाटोमा चाहिँ हिँडडुल गर्न सिकाउने सबै तपाईँको काँधमा जिम्मेवारी आइपुग्यो। अब अहिले तपाईँले जसरी चाहिँ नि शिक्षा दिनुभयो, जसरी भाइ बहिनीहरूलाई पढाउनु भयो, उहाँहरूले पनि राम्रो गरिरहनु भएको छ होला, खुसी हुनुहुन्छ?
अब म सबै उसबाट खुसी छु होइन।
हजुर
अब मैले पढाएँ भनेर म भन्दिनँ, उनीहरू मैले पढाएर मात्रै हुँदैन, मैले पढाए अनुसारबाट उनीहरूले पढिदिए होइन।
हजुर।
उनीहरूले पढेका कारणले गर्दाखेरि म खुसी छु, धेरै खुसी छु। अब भाइ पनि अब भनौँ न
ए, न्यायाधीश भइसक्नुभयो।
न्यायाधीश भनौँ, छोराहरू
ए, कस्तो राम्रो।
कम्प्युटर इन्जिनियरहरू होइन छन्, सबैजना आफ्नो आफ्नो लाइनमा दिएर बसेका छन्, सबै राम्रै छ।
हजुर। कुन भाइ न्यायाधीश हुनुहुन्छ?
अब कान्छो भाइ।
कान्छो भाइ न्यायाधीश हुनुहुन्छ।
हजुर, सबै।
धेरै एजुकेट फ्यामिली रहेछ यहाँहरूको।
हजुर।
यहाँ पनि एउटा धार्मिक व्यक्तित्व, समाजसेवी मान्छे, आज यहाँसँग कुराकानी गर्न पाउँदा धेरै खुसी लागिरहेको छ। हामीलाई देश विदेशबाट हेरिरहनुभएका जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँहरूले पनि खुसी मानेर, मिठो मानेर यहाँका भजनहरू, यहाँका गीतहरू, यहाँका वाद्यवादनहरू सुनिरहनु भएको छ। र के लाग्छ यो गीत सङ्गीत, यो गीत सङ्गीतले मान्छेलाई एउटा छुट्टै खालको चाहिँ इनर्जी दिन्छ। गीत सङ्गीत तपाईँको के लाग्छ, गीत के हो, सङ्गीत के हो, किन आवश्यक छ मानव जीवनमा?
यो त आनन्दको एउटा महसुस गर्नुपर्छ जसले पनि, एउटा आनन्दमयको जीवन हो यो।
हजुर।
अब हामीले आनन्द लिनको लागि केही हरेक कुराका वेदना, हरेक कुराका उसलाई लिएर तनावमा बस्नुभन्दा यसलाई साथ लिएर गइदियो भनेदेखि त्यो जीवनको उसको भनौँ न सफलता धेरै राम्रो देखिन्छ। त्यसो हुनाले यो सङ्गीत भनेको कुरो अनिवार्य नै छ सबैलाई।
कुराकानी भन्दा पनि अब गीत सङ्गीत, केही सङ्गीतका धुनहरू, गीतहरू सुनौँ भन्ने हाम्रो श्रोताहरूलाई लागिसक्यो होला। अब कुन गीत सुनाउनुहुन्छ या कुन धुन सुनाउनुहुन्छ?
अब एउटा फेरि एउटा सानो भजन सुरु गरिदिउँ।
ए हुन्छ हुन्छ हुन्छ।
हजुर, सुरु गर्दा हुन्छ। हजुर, धन्यवाद। नमो नारायण वासुदेवाय। श्री रामचन्द्राय नमः। कृष्ण काले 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 कृष्ण काले, हे मुरलीवाले हे मुरलीवाले, देवकीले जन्म दिइन् यशोदाले पालिन्, प्रभु तिमी कृष्ण काले। देवकीले जन्म दिइन् यशोदाले पालिन्, प्रभु तिमी कृष्ण काले। कृष्ण काले कृष्ण काले कृष्ण काले, हे कृष्णले हाम्रो सारी कदमको रुखलाई भो भारी। काले कृष्णले हाम्रो सारी कदमको रुखलाई भो भारी। कृष्ण काले कृष्ण काले कृष्ण काले कृष्ण काले कृष्ण काले कृष्ण काले कृष्ण काले, हे मुरलीवाले हे मुरलीवाले, देवकीले जन्म दिइन् यशोदाले पालिन्, प्रभु तिमी कृष्ण काले। देवकीले जन्म दिइन् यशोदाले पालिन्, प्रभु तिमी कृष्ण काले। हजुर।
कृष्ण काले कृष्ण काले देवकीले जन्मदिन। कृष्णका भगवान नारायण भगवान कृष्णका धेरै नामहरू छन्।
हजुर हजुर
वासुदेव, गोपाल, अब कोटी कोटी नामहरू छन् है।
हजुर छन्।
यो साह्रै मिठो भजन सुनाउनु भयो, आफैले लेख्नुभएको, आफैले सङ्कलन सङ्गीत भर्नुभएको कि यो सुनिँदै आएको भाकाहरू सुनाउनु भयो,
अब यो भाका चाहिँ अलिकति एउटा सुनिँदै आएको भाकालाई त्यसलाई मैले रिसिभ गरेको हुँ। त्यो भाकालाई शब्द चाहिँ थपेर मैले अब भनौँ न गीतको भाकालाई शब्दमा, यो शब्दमा भजन लय गरेर निकाले हो।
शब्दहरू थप्नुभयो, शब्द थप्नु। हजुर हजुर
अलिकति केही छ त्यसमा अझ बाँकी छ।
हजुर हजुर। कृष्ण भजन साह्रै मिठो सुनाउनु भयो। यहाँसँग अघि हामीले अफियरमा एउटा बच्छे बाजा पनि देखिरहेका छौँ, बच्छे बाजा पनि बजाउनुहुन्छ।
यसमा पनि यही भजनहरू अब बाछे बाजा यही मादलको तालमा अलिअलि बजाउँछु।
यो मादल र बच्छे बाजाको अहिले त बच्छे बाजा धेरै लोप भएर गइसकेको बाजा भयो।
हजुर हजुर
अहिले त किबोर्ड सिस्टममा यो रेकर्डिङहरू भइरहेका किबोर्डहरू, बच्छे बाजाहरू, त्यसैमा सबैले गीतहरू रेकर्ड गर्ने गर्नुहुन्छ। प्रत्यक्ष बच्छे बाजाको धुन पनि आज हामीले दर्शक श्रोताहरूलाई सुनाउन लागिरहेका छौँ, उहाँले सुनाउँदै हुनुहुन्छ। ल अब हामी एकछिन बच्छे बाजा र मादलको मिठो धुनमा रमाउनेछौँ। प्रस्तुत गर्नुहोस् न त।
हजुर, हस् हस्, धन्यवाद। म एउटा सानो मिठो एउटा पुरानो गीतको एउटा बाजे बाजाबाट म एउटा नाम चाहिँ अहिले मैले पुष्प नेपाली हो कि के जस्तो लाग्छ मलाई, अलिकति मैले बिर्सेँ, यसमा माफ भयो। उहाँको स्वरबाट एउटा म पुरानो गीतको यो बाजे बाजा र मादलको तालमा प्रस्तुत गर्दैछु।
हस् हस्।
हस्, नमस्कार।
साह्रै मिठो धुन, यो हो गीत तिमीलाई, यो हो
प्रीत तिमीलाई, सपनीमा कथे थिए विपनीमा गाए थिए, सम्झिले अरर हृदयको पान गनेर, सम्झिले अरर हृदयको पान गनेर।
साह्रै मिठो गीतको धुन सुनाइदिनु भयो। आज हाम्रा दर्शक श्रोताहरू मक्ख परेर गीत सङ्गीत श्रवण गरिरहनु भएको छ। फेरि हामी यो गीत सङ्गीत भनेको जति सुन्यो उति सुनु सुनु लाग्ने, सङ्गीतको नसै यस्तै हो। फेरि अर्को कुनै धुन राखिदिनुहोस् न।
अब यसको लागि एउटा भजन, एउटा भजन गाइदिउँ।
हुन्छ।
र उसको लागि एउटा म सुरु गरिदिन्छु। हस् त, नमस्कार।
हस्। आदरणीय दर्शक श्रोताहरू, आजको पाहुना हुनुहुन्थ्यो हाम्रो पदम केशरी न्यौपानेसँगको भलाकुसारी दर्शक श्रोताहरूलाई कस्तो लागिरहेको छ? पक्कै पनि मिठो मानेर सुनिरहनु भएको छ भन्ने अपेक्षा लिएका छौँ। आज हाम्रो क्यानभास म्युजिक अफिसियल युट्युब च्यानलबाट प्रसारित सप्तरङ्गी कार्यक्रमको अन्त्य अन्त्य भागमा हामी आइसकेका छौँ। मिठा मिठा गीत सङ्गीतबाट यहाँहरूलाई हामीले आजको कार्यक्रम सुनाइरहेका छौँ र सप्तरङ्गी कार्यक्रममा अब अझै पनि दर्शक श्रोताहरूलाई एउटा मिठो धुन सुनाएर हामी लगभग लगभग कार्यक्रमको बिट मार्न चाहन्छौँ। अरू एउटा कुन धुन सुनाउनुहुन्छ?
एउटा गीतको धुन सुनाइदिउँ।
बच्छे बाजामा।
हजुर, बच्छे बाजामा।
हजुर।
अनि ठिक छ। हजुर, यो एउटा कस्तो छ भने यो 16 वर्ष उमेर मेरो त्यसै जान लाग्यो।
हजुर हजुर।
यो शीर्षकको एउटा धुन।
हजुर हजुर। हजुर, धन्यवाद। यहाँ पदम केशरी न्यौपाने आजका हाम्रा अतिथिलाई मिठा मिठा गीत सङ्गीत क्षेत्रमा गीत सङ्गीतले हामीलाई धेरै मनोरञ्जन दिनुभयो। यहाँलाई म कार्यक्रमको अन्त्यमा जीवन के हो जस्तो लाग्छ?
जीवन एउटा सङ्घर्ष हो। हामीले यसलाई एउटा जीवनलाई आफ्नो ठाउँमा राखेर आफूलाई स्वास्थ्यको लागि ख्याल गरेर राख्नुपर्ने एउटा मार्ग हो। स्वास्थ्यलाई ठिक गरिकन आफूले यो सङ्घर्षलाई कसरी अगाडि बढाउने, राम्रो तरिकाबाट, राम्रो कुराबाट। आखिरमा आफू ल्याएको नि केही होइन, भोलि लाने नि केही होइन। यसले राम्रै काम गर्यो भन्नु र यो ठिकै छ, यसो सन्तान ठिकै थियो, यो गएकै जाति, यो उनै छ, यो हिजो धरतीको बोझ भन्नु र हुनलाई त मान्छेको अहिले मान्छे पूजा गर्ने चलन छैन, शालिग पूजा गर्छन्।
हजुर।
तर।
तर अहिले नै आवाज आओस्, फलानले यस्तो राम्रो काम गरेको थियो। तर अहिले कमेन्ट देख्दाखेरि, अहिलेको नेताहरूको कमेन्ट देख्दाखेरि नै गजब लाग्छ मलाई, होइन?
हजुर।
तर किन चाहियो हो त्यो कमेन्ट यिनीहरूलाई? र छोड्दैनन् यिनीहरूले राजगद्दी, राजगद्दी राजालाई निकालेर राजगद्दी, जनता गद्दी र जनतालाई गद्दीमा राख्नु पर्यो, जनता गद्दी हुनु पर्यो, अनि पो राम्रो हुन्छ।
हजुर। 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 हो।
जनताले जे भन्यो त्यो चाहेको पुऱ्याइदिए पो हुन्छ, होइन? अब कति पैसा आएको छ, कति रेमिटेन्सहरू आएको छ, कति कर उठाएको छ, त यति त राजा पाल्न थिएन। तर राजावादी भन्नु होला, म राजावादी पनि हो, हिजोको सबै राजावादी हुन् हिजोका, आजका नि राजावादी छन्, होइन? हामी पनि छौँ, तर हुन जरुरी आवश्यकता जस्तो देखिन्छ अहिले देख्दै जाँदाखेरि।
हजुर।
अब यो सबै कुरा किनभने अब यहाँ दोषीबाट दोषी मात्रै, तैँले यसो गरेका थिएनस्, त्यसले पल्लो अर्कोले चोर्यो, त्यत्रो ठुलो बडाले त चोर, मैले चोर्न के गर्छ भनेर सबै चोर्ने चोर्ने हिसाब किताबको जस्तो भइयो। अब यो हुँदाखेरि त दुःख लाग्दो कुरा हुन्छ। म चोर्दै चोर्दिनँ, म यो काम म मर्नुपर्छ, म मर्ने हो, मलाई जसले मारे पनि केही छैन भनेर नेताहरूले सडकमा आएर बालेनका झैँ हेरेर कुरा गर्न सक्नु पर्यो, बालेन बन्न चाहनु पर्यो। किन त भनेदेखि सारा जम्मै आर्मी र हिजो राजा रजौटाहरूले जसरी आर्मी राखेर वरिपरि राखेर बसेका थिए, त्यसै गरी अहिले राजा रजौटा हुनको लागि आर्मी र गरिबका छोरा त हो नि सबै आर्मीहरू, सबै पुलिसहरू सबै गरिबका छोरा।
हजुर।
यी गरिब गरिबहरूलाई जुराएर नेताहरूले के गरिरहेका छन् त भनेदेखि आफ्नो फाइदा लुटिरहेका छन्। यो नहोस्, राम्रो कामको राम्रै गुणगान हुन्छ। अहिले त मिडियाको युग आयो, यो मिडियाको युगमा जसले पनि सबैले थाहा पाउने को कस्तो के, राम्रो राम्रो भन्छ। कसैलाई पार्टीगतमा लाग्नु छ र मलाई पार्टीगतमा मतलब छैन, जसले राम्रो काम गर्छ त्यसैको पछि लाग्ने हो। मलाई पार्टीगत भन्ने कुरा छैन, तर राम्रो चाहिँ काम गर्नु पर्यो। मेरो कुरा यही हो। हजुर नमस्कार।
अनि जीवन अहिले त जनताको शासन छ, जनताको चाहिँ नि राज छ, जनताकै छोरो राष्ट्रपति भएको छ, जनताकै छोरी राष्ट्रपति भएको छ, राजाको शासनकाल त गइसक्यो भनेर चाहिँ नि भन्नुहुन्छ नि।
होइन, यस बारेमा चाहिँ म के भन्छु भने जनताकै छोरो हो, राष्ट्रपति नै भए, अब भनौँ न, अब ठुल्ठुला बडा बडा भनौँ न नेताहरू पनि बने, तर यसको बारेमा म के भन्छु भनेदेखि मान्छे नै हो, चार हात खुट्टा हो, तर पशु भएर सिंह भएर जन्मिएको थिएन कंस,
हजुर। हजुर। हजुर।
होइन?
हजुर।
मान्छे होइन त देख्दाखेरि, तर उसको स्वभाव र व्यवहारले राक्षसीपन देखायो नि।
हो। हो। हजुर।
कंसबाट नाम कहलायो, राम रामै भए, कृष्ण कृष्णै भए, होइन?
हजुर। हजुर।
रावण रावणै भयो, तर मान्छे त मान्छे हो नि।
हो।
म यही नै आदर गर्छु, मान्छेले भएर जन्मेपछि, होइन, कंस, रावण, हिरण्यकशिपु, महिषासुर बन्न चाहेको हो कि भन्ने पारा देख्दाखेरि, यिनीहरूको अहिले चालाबाला देख्दाखेरि सडकमा आउनुपर्छ, आएर म गोली थाप्छु, मलाई हानिदेऊ, मारिदेऊ, जस्तै के अरे मदन भण्डारी
हजुर। हजुर। हजुर।
सडकमै आएका हुन् नि, राजा हौ मसित सक्छौ भनेदेखि भनाएका थिए। त्यसै गरी सडकमा आएर कुरा गर्नु पर्यो, सारा गाडहरू लिएर मलाई मार्छन् कि भनेर डराएर हिँड्ने, लुकेर हिँड्ने, अनि सांसदमा गएर खिचातानी गर्ने, झगडा गर्ने, एउटा त्यो कसरी मिडियाले हानेको छ अहिले, कुकुरको जस्तो लुछा, एउटा मासु चौटो मिर्काइदियो भनेदेखि त्यसैमा लुछाफडी जस्तो गरेर यो स्वभाव हो। जनताले चुनेर पठाएको एउटा सांसदहरू यो त होइन नि। यो नभइकन मिलेर उनीहरूले मिल्यो भने पो अनि ओहो ल उनीहरू मिलेछन् विकास गर्न लाग्छन् भनेर जनता चुप लाग्छन्। अब उनीहरूले नै यो स्वभाव देखाएपछि त अनि कहाँ हुन्छ? घर बिगारेकै पहिला मूलबाट हुन्छ नि, मूल बिग्रनु भएन, मूल बिग्रेपछि त धमिलो भइहाल्छ नि, अनि सबैले त्यही कुरा जाने। त्यो कुरा नजानुन् नसिकुन्, जस्तो सांसदमा जस्तो गरेको छ त्यो अरू परिवारमा यहाँ नहोस्, म यही चाहन्छु। हजुर
जीवन भनेको एउटा के अरे जे राम्रा काम गर्नुपर्छ, असल बन्नुपर्छ, देश र समाजलाई हितको हुने कामहरू गर्नुपर्छ, त्यो नै जीवन हो भन्ने खालको मिठो परिभाषा दिनुभयो यहाँले जीवनको बारेमा।
हजुर।
र कार्यक्रमको अन्त्यमा आजको हाम्रो सप्तरङ्गी कार्यक्रम हेरेर बस्नुहुने, देश विदेशमा छरिएर रहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब यस बारेमा, यो कार्यक्रमको बारेमा भनौँ।
हजुर हजुर।
अब यो राम्रो फलोस् फुलोस् सप्तरङ्गी मिडिया, यसको लागि राम्रो होस् भन्न चाहन्छु।
हजुर। हजुर।
अब राम्रो छ भने राम्रै आउँछ, अब नराम्रो छ भने नराम्रै आउँछ, होइन?
हजुर।
जे छ अहिले मिडियाको एउटा आइराखेको अहिले समय अनुसारको उसमा खुसी लाग्दो कुरा छ। यसमा सबैसित प्रार्थना गर्दै म यस बारेमा खुसी छु। सबै जनताले राम्रो भलो जानुन्, भलो सिकुन्, होइन? राम्रो रमाइलो गरून्, हाँसी खुसी बसुन्, होइन? घर परिवारमा नि सुख शान्ति छाओस्। पहिला जान्न सकेन आफ्नो घर परिवार मिलाउन नजान्नेले वल्लोघर पल्लोघर मिलाउन जान्दैन, वल्लोघर पल्लोघर घर मिलाउन नजान्नेले अब म देशै मिलाउँछु भनेर लाग्दैन। तर देश मिलाउँछु भनेर लाग्दा लाग्दै पनि मान्छे अब कहाँ पुगिसक्यो भन्ने छैन। अब सबै कुरा बुझ्दै जानुपर्छ। अब 67 वर्ष उमेर भइसक्यो।
हजुर।
अब यो म त एउटा खेतीवालको छोरो, म खेतीवाल नै हो। अरूलाई पढाइमा लगाइयो। बुद्धि चाहिँ आउनलाई साँच्ची कुरा जस्तो लाग्छ मलाई। पढेर नै मात्रै बुद्धि आउँछ भन्न चाहिँ म अलिकति यसमा चाहिँ सहमति छैन। म आफू नपढेर होला, होइन, देखाएको छु। त्यस्तो मान्छेसित केही बसेर केही कुरा गर्न सक्छु जस्तो लाग्छ मलाई।
हजुर। धन्यवाद। आजको हाम्रो क्यानभास म्युजिक अफिसियल युट्युब च्यानलबाट प्रसारित सप्तरङ्गी कार्यक्रममा आज हामी भलाकुसारी गरिरहेका थियौँ। पदम केशरी न्यौपाने असाध्यै मिठा मिठा गीतहरू सुनाउनु भयो। उहाँले धार्मिक क्षेत्र, के अरे, सामाजिक क्षेत्र, गीत सङ्गीत क्षेत्रसँग रहेर हामीले कुराकानी गऱ्यौँ। हामी प्राविधिकमा साथ दिनुहुने दिपा शिवाकोटी रायमाझीलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रमको हाम्रो पाहुना पदम केशरी न्यौपानेलाई धेरै धेरै धन्यवाद दिँदै हामी आजको कार्यक्रमको बिट मार्न चाहन्छौँ।
हजुर, नमस्कार।
दर्शक श्रोताहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? यहाँहरूले कार्यक्रम हेरेर यो च्यानललाई, क्यानभास म्युजिक अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ, लाइक गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ, सेयर गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै फेरि अर्को कार्यक्रममा यस्तै मूर्धन्य स्रष्टाहरूसँग हामी कुराकानी गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस् त,
नमस्ते।